पुष महिनाको 30 गतेभित्र मकर राशीले यी दुई काम बिर्सेर पनि नगर्नुहोला, आउन सक्छ अडचन र संकट। मकर राशीमा जन्मनुभएका सम्पूर्ण मेरा समादरणीय मित्रजनहरूमा हार्दिक नमस्कार गर्दै आजको भिडियो मकर राशीका लागि स्पेसल हो। यो मङ्सिरको बाँकी केही दिनहरू र पुरा पुष महिना कस्तो छ त, के गर्दा राम्रो फाइदा मुनाफा छ, कुन कामले नाम दाम प्रेम दिनेवाला छ र कुन काममा घाटा नोक्सानी छ। तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार सबै विषयमा चर्चा गर्नेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईलाई दिनेछु। ग्रह गोचरले मकर राशीलाई के संकेत गर्दैछ, नवग्रहको प्लेसमेन्टले देखाएका सबै कुराहरू सेयर गर्दैछु। आउनु सुरु गरौँ। मकर राशि राशि चक्रको 10औं नम्बरको राशि भयो। राशि स्वामी शनि जो तृतीयमा विराजमान छन्, द्वितीयमा राहु गएर बसेका छन्। त्यस्तै षष्ठम भावमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, अष्टममा केतु, बुध दशम स्थानमा करियरको घरमा र सूर्य, शुक्र र मंगल विराजमान छन् एकादश स्थानमा। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा गरौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यो मङ्सिर र पुष महिनामा तपाईको स्वास्थ्य कस्तो रहनेवाला छ त? प्रथम भावका स्वामी शनि तृतीयमा छन्। प्रथम भाव नै हुन्छ स्वास्थ्य, इम्युनिटी यानि कि सेल्फको। शुक्रको प्लेसमेन्ट अलिकति अप डाउन देखिन्छ। शत्रुको राशिमा प्रवेश गर्नेवाला छन् जो पञ्चमका स्वामी हुन्। तपाईलाई पेटसँग सम्बन्धित समस्याले दुःख दिन सक्छ है, यो संकेत गर्यो। डाइजेसन, एसिडिटी, लिभरको समस्या हुन सक्ला, पेट गडबड हुन सक्ला। ध्यान चाहिँ कहिलेबाट दिने त भन्दा सन् 2025 को 20 डिसेम्बर पछि भनेको 2082 सालको पौषको 5 गते पछाडि तपाईँले अलिकति ध्यान दिनुपर्छ, अगाडिको समय ठिक छ। अब तपाईँको शिक्षा, पढाइ लेखाइ कस्तो छ त विद्यार्थी, मकर राशिका विद्यार्थी भाइ बहिनीहरूको? पञ्चम भाव हुन्छ शिक्षाको, पञ्चमका स्वामी शुक्र। परीक्षा, एक्जाम, जाँच परीक्षा, त्यसमा पनि वार्षिक परीक्षा, त्यस्तो कुनै लोकसेवा अन्तर्वार्ता केही छ भने तपाईँलाई मङ्सिर महिना ज्यादा राम्रो देखिन्छ है पुषभन्दा है। पुषमा भन्दा मङ्सिरमा त्यस्तो कुनै एडमिसन गर्नु छ, कुनै नयाँ ट्युसन क्लास लिनु छ, कोचिङ क्लास सुरु गर्नु छ, नयाँ भर्ना होला अथवा कुनै परीक्षा एक्जाम सुरु गर्नु होला, केही छ भने हैन, शिक्षासँग रिलेटेड कुनै पनि काम हुन सक्छ, विशेष गरी पुषभन्दा मङ्सिर राम्रो। अब तपाईँको लभ रिलेसनको कुरा गरौँ, प्रेम सम्बन्ध कस्तो रहनेवाला छ त? पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। शनिको दृष्टि पञ्चममा छ। तपाईँको जोसँग लभ परेको छ, जोसँग तपाईँ अफेयरमा हुनुहुन्छ, जोसँग तपाईँ प्रेममा हुनुहुन्छ, उसमा अलिकति रिस घमण्ड अलि बढी देखिन्छ। Moody nature, dominating nature, moody स्वभाव हैन। यस्तो चाहिँ तपाईँको सामुन्यको व्यक्ति भनेको तपाईँले माया गरेको मान्छेमा देखिन सक्छ। सानो सानो कारण कुरामा, सानो सानो कारणमा न्यु खोज्ने, झगडा गर्ने, रिसाउने नेचर तपाईँको प्रेमी अथवा प्रेमिकामा देखिन सक्छ। अब तपाईँले यो सम्बन्ध कसरी बचाउने सोचेर तपाईँ अगाडि बढ्नु पर्यो। अलिकति कुल रहने हो कि कम बोल्ने हो कि हैन, सामुन्यको व्यक्ति बोलेको बेलामा आफू चुप लागेर हो कि कसरी हो, अब मङ्सिर महिनाभरि अलि बढी ध्यान दिनु पर्यो। पुष लागेपछि अलि त्यो कम भएर जान्छ, आफू संयम र धैर्य चाहिँ रहनु पर्यो। अब वैवाहिक जीवनको कुरा गरौँ। शुक्र विवाहका कारक ग्रह एकादश स्थानमा छन् हैन। अलिकति अब राहु पनि को कारणले पनि बाणी अलिकति तिखो हुन सक्छ। तपाईँ आफूले ध्यान दिनुपर्ने कुरा हो हैन, बाणीको कन्ट्रोलमा विशेष ध्यान दिनु पर्यो। बृहस्पतिको दृष्टि द्वितीयमा छ, सम्हालिरहेको अवस्था हो अहिले हैन। वैवाहिक जीवनमा त्यस्तो नराम्रो त केही छैन, तर आफ्नो जीवनसाथीसँग तपाईँले झुट चाहिँ नबोल्नु होला। कुनै पनि विषयमा किन नहोस्, बहाना नबनाउनुहोस्, झुट नबोल्नुहोस्। गरेको प्लान फेल हुन सक्छ, वैवाहिक जीवनमा समस्या बढेर जान सक्छ है, यस्तो देखिन्छ। बृहस्पतिको सपोर्ट त छ, तर तपाईँको बाणीमा नरमपना, मिठाससँग साँचो बोल्नुभयो भने समस्या छैन। त्यही सरदरमा 60 देखि 70% जति तपाईँको वैवाहिक जीवन राम्रो छ। बाँकी चाहिँ तपाईँले अलिकति सेक्रिफाइस गर्ने हो, कम्प्रोमाइज गर्ने हो, अलिकति ध्यान दिनु पर्यो है। अब सबैभन्दा महत्त्वपूर्ण टपिक भाग्यको कुरा गरौँ। नवम स्थान भाग्यको हुन्छ हैन। नवम स्थान भनेको भाग्यका स्वामी बुध जो दशम स्थानमा छन् र एकादश स्थानमा प्रवेश गर्नेछन् मङ्सिरको 20 गते हैन। भाग्यको कनेक्सन लाभ स्थानमा बन्नेछ त्यसपछि, यो एकदमै राम्रो कुरा भयो। भाग्यले खुब राम्रो सपोर्ट दिएको देखिन्छ कि थोरै समय लाग्न सक्छ, अलिकति ढिलो चाहिँ हुनसक्छ, तर कुनै पनि नयाँ काम होला, कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य हैन, नयाँ लगानी गर्दा हो, पूजा पाठ, यज्ञ हवन, कुनै तीर्थ हैन, कुनै धार्मिक स्थलको भ्रमण आदि हुनसक्छ। एकदमै राम्रो समय छ। कुनै पनि महत्त्वपूर्ण चिजको किनमेल बिक्री गर्नका लागि पनि समय लाभदायक देखिन्छ। कुनै पनि नयाँ काम स्टार्ट गर्ने हो भने चाहिँ पौषको 5 गतेभन्दा अगाडि गर्दा बेटर हुन्छ। त्यस पछाडि भने अलिकति नयाँ काममा लस हुन सक्छ। भाग्यले साथ दिएको समय हो र विशेष गरी पौष 5 गते भन्दा अगाडि जुन काममा हात हाले पनि तपाईलाई घाटा नोक्सानीको सम्भावना एकदमै कम देखिन्छ। जे गर्नु छ पुष 5 भन्दा अगाडि सुरु गरिहाल्नुहोस् भन्ने मेरो तपाईलाई सजेस्ट छ। अब कस्तो अवस्थामा चाहिँ फरक परिस्थिति हुन सक्छ भनेर सोध्नुहुन्छ भने तपाईको जन्मकुण्डलीमा हैन सम्बन्धित ग्रह एकदमै खराब स्थानमा रहेछन्, ग्रहको सपोर्ट रहेनछ भने फरक परिस्थिति हुन सक्छ, नत्र तपाईको कुण्डली चाहिँ राम्रो रहेछ भने यो कुरा तपाईलाई एकदमै लागू हुन्छ। करियरको कुरा गरौँ, कार्यक्षेत्र कस्तो रहन्छ त? दशम स्थान करियरको हुन्छ। करियरको घरमा बुध गएर बसेका छन्। दशमका स्वामी शुक्र लाभ स्थानमा यानि कि एकादश स्थानमा बसेका छन् सूर्य मंगलका साथमा। भनेपछि तपाई आफ्नो तरिकाले काम गर्नुहुनेछ, आफ्नो किसिमले चल्नुहुनेछ, फ्रिडम हैन, काममा स्वतन्त्रतापूर्वक कसैको टसलमा नरहेर काममा सक्रिय रहनुहुनेछ तपाई हैन। तर फेरि पुष 5 गतेपछि भने यस्तो वातावरण नरहन सक्छ, अरूको टसल पनि नरुचाउने, फ्रिडम भएर काम गर्नुपर्ने, उसलाई फ्री छोडिदिनुपर्ने भन्दाखेरि वरिपरि आसपासका मान्छेहरूलाई चित्त नबुझ्ने हुन्छ नि। शुक्र 12औं घरमा प्रवेश गरेपछि चाहिँ तपाईँको यात्रा भागदौड बढ्न सक्छ, कामको सिलसिलामा विवाद झगडा हुन सक्छ, कहाँ हुन्छ यसरी भनेर आफै छेउको नजिकको मान्छेले हैन तपाईँको रिसडाह गर्ने परिस्थितिमा खलल पुर्याइदिने हुनसक्छ। शनि मार्गी भइसकेको अवस्था छ, अगाडिदेखि टेन्सन तनाव थियो, स्ट्रेस थियो भने त्यो डेफिनेटली कम चाहिँ भएर जाने सिचुएसन देखिन्छ। आत्तिनुपर्ने चाहिँ केही होइन, अलिकति आफूले हैन काम गर्दा मिलेर जुलेर गर्नुपर्छ भन्ने कुरा चाहिँ आफ्नो दिमागमा राख्नु पर्यो। हरेक चिजमा आफ्नो तरिका स्टाइल चाहिँ नगर्नुहोस्, अरूका कुरा पनि सुन्नुहोस्, अरूको राय सल्लाहमा पनि सिरियस हुनुहोस् है, अरूको विचारको कदर गर्नुहोस्। पुष 5 गते पछाडि पनि यति गर्नुभयो भने समय अवश्य राम्रो हुनेछ, तपाईँको पक्षमा रहनेछ, तपाईँले गरेको काममा लाभ प्राप्त अवश्य हुनेछ। अब काम खोजिराख्नु भएको छ, नयाँ काम नभएर, जागिर नपाएर, पुरानो काम गुमेर हैन अनुकूलता मिलिरहेको छैन भने पनि यो समयमा तपाईँले कोसिस गर्नुभयो, प्रयास गर्नुभयो भने प्राप्त हुनेछ। तपाईँलाई विशेष गरी कम्युनिकेसन सेक्टर एकदम राम्रो देखिन्छ हैन। कुनै पनि सेक्टर हुनसक्छ जुन कम्युनिकेसनसँग रिलेटेड छ, त्यस्तो काममा तपाईँलाई एकदमै राम्रो सम्भावना देखिन्छ। डिजिटल प्लेटफर्म हैन, अहिलेको अनलाइन दुनियाँ अनलाइन पनि राम्रो देखिन्छ। तपाईँ यदि अनलाइनसँग रिलेटेड कुनै पनि काम, कारोबार, व्यापार, बिजनेस गर्नुहुन्छ भने पनि हार्डवेयरको काम पनि तपाईँलाई राम्रो देखिन्छ। टेक्निकल म्यानेजमेन्टको काम हैन एकदम राम्रो छ। अलिकति स्ट्रेस भए पनि काम चाहिँ मेहनत गरेर गर्नुभयो भने तपाईँलाई काम पुरा पुरा सफलता प्राप्त हुने देखिन्छ। सक्रियता र निरन्तरताका साथ अगाडि बढ्नुहोस्, इमान्दारिताका साथ अगाडि बढ्नुहोस्, तपाईँलाई लाभ प्राप्त हुनेछ। अब व्यापार व्यवसायका दृष्टिकोणले सोध्नुहुन्छ भने अलिकति भागदौड हुनसक्छ, मैले पनि अलिकति कुरा अगाडि पनि जोडिसकेँ, तर काम पुरा हुनेछ, भागदौड भन्ने कुरा भइहाल्छ। मङ्गल लाभ स्थानमा बसेका छन्, पैसा चाहिँ आउँछ हैन, खर्च पनि देखिन्छ, खर्च अलिक कन्ट्रोल गर्नुहोला, अरू ठिक छ। अब अन्तमा जाँदा जाँदै यो मकर राशीले के उपाय गर्ने त? ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस्, राम्रो होस्, परिस्थिति गरेको सङ्घर्षमा सफलता चाँडो प्राप्त होस् भन्नका लागि तपाईँले साढे साती सकिए पनि राशि स्वामी भएको कारणले शनिको बीज मन्त्र दैनिक जप्दै राख्नुहोला। तपाईँले ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, यो मन्त्र तपाईँले दैनिक 108 बार जप्ने, हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने, बुधबारको दिन गाईको सेवा गर्ने, बुधबारको दिन पारेर हैन कुनै छाडा छोडेको गाई होला, गौशालामा भएकी गौमातालाई हरियो चारो खुवाउने गर्नुहोला, अवश्य पनि तपाईँलाई राम्रो भएर जानेछ। लौ त प्रिय महोदय, भिडियो यही सकिन्छ। यतिन्जेलको साथ र सहयोगका लागि मुरी मुरी धन्यवाद। अर्को राशिको राशि चर्चा गर्न भोलि आउनेछु, बिदा माग्छु। जय होस्। भिडियो सेयर गरिदिनु होला।